बिचरा केशरीले भने मेरो कारणले गर्दाखेरि बसन्तको जिन्दगी बर्बाद नहोस्, मबाट सन्तान हुँदैन, मबाट सन्तान नभए पनि बसन्तले मलाई कुनै पनि हालतमा छोड्दैन, त्यसै कारणले गर्दाखेरि म नै बसन्तलाई घृणा गरेर छोडेर जान्छु भनेर चिठी लेखेकी थिइन्। तर यति बेलासम्म पनि त्यो चिठी भने बसन्तको हातमा पर्नु त परको कुरा, यति बेला बसन्तलाई केशरीले गाउँ छोडेको कुरा पनि यत्रो लामो समय भइसक्दाखेरि पनि अत्तो पत्तो पनि छैन। र उता बसन्त भने बिरामी भएर थलिएका अवस्थामा छन्। तीमाथि त्यो चिठी भने सुषमाले भेटेर त्यो चिठीलाई त्यो ओरिजिनल चिठी लुकाएर भने आफूले नक्कली चिठी बनाएर भने लेखेर सबै सामु भने ल्याएकी थिइन् र यति बेला बसन्तलाई भने आफ्नो बनाउने कोसिस भने गरिरहेकी छिन्। र यति बेला हुँदा हुँदा बसन्त मामा घरमा गएर भने बसिरहेका थिए र यति बेला कोही नभएको मौका छोपेर यति बेला सुषमा भने त्यहाँनिर पनि पुगिसकेकी छिन्। यति बेला बसन्तलाई पानीमा बेहोस हुने औषधि खुवाएर भने यति बेला बेहोस बनाइसकेकी छिन् र अब बसन्तको श्रीमती हुनबाट मलाई कसले रोक्छ भनेर भनिसकेकी छिन्। तर उनले यतिसम्म गर्दाखेरि पनि उनको यो योजना भने कुनै पनि हालतमा सफल हुनेवाला भने लक्षण देखिँदैन, किनकि केही समय अगाडि भने तिनीहरू बसन्तसँग कुरा गर्नको लागि सिर्जना भने आएकी थिइन् र सिर्जनाले कुरा गर्दा गर्दै सिर्जनाले भने आफ्नो मोबाइल त्यहीँ छोडेको कारणले गर्दाखेरि यति बेला बाटोमा जाँदा जाँदै सिर्जनाले त्यो कुरा बुझिसकेकी छिन् र मेरो मोबाइल तिनीहरू छुटेछ भन्ने कुरा भने चाल पाइसकेकी छिन्। र यति बेला उनी त्यो मोबाइल लिन आउँदाखेरि सुषमाको यो हरकत देखिसके पछाडि पक्कै पनि बसन्त भए ठाउँमा नै सिर्जना बस्नेवाला छिन् र कुनै पनि हालतमा त्यहाँनिर अब सुषमालाई भने एक्लै छोड्नेवाला भने छैनन् बसन्तको साथमा सिर्जनाले। त्यस पछाडि भने कुनै पनि हालतमा सुषमाको यो योजना भने सफल हुनेवाला भने छैन। साथीहरू, कुनै पनि हालतमा सुषमाको यो योजना सफल हुनु हुँदैन। जति सक्दो चाँडो केशरी फर्केर आउनुपर्छ र बसन्त र केशरी एक हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला सिर्जनाको र मनोज सरको बिहे हुने कुरा भने लगभग लगभग पक्का भइसकेको छ। सायद आगामी एपिसोडमा भने हामीले सिर्जनाको र मनोज सरको बिहे हेर्न भने पाउनेवाला छौँ। साथीहरू, तपाईँहरूमध्ये को को सिर्जनाको र मनोज सरको बिहे हुँदाखेरि खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा सिर्जना र मनोज भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै सिर्जनाले छोडेको जागिरीले फेरि सिर्जनालाई नै खोज्दै भने आएको छ। हो साथीहरू, केही समय अगाडि विविध कारणले गर्दाखेरि सिर्जनाले स्कुलमा पढाउने जागिर छोडेकी छिन्। त्यस पछाडि भने त्यही जागिर त्यही पदमा भने त्यो जागिर खानको लागि मनोज सर आएका थिए र उनलाई पनि त्यहाँबाट निकालेर भने हेड सरको आफ्नै मान्छे ल्याएर राखिएको थियो, मनोज सरको पूर्व प्रेमिका। उनले पनि त्यो जागिर भने छोडिसके पछाडि यति बेला फेरि सिर्जनालाई बोलाउन भने खोजिरहेको छ। तर यति बेला सिर्जनाले भने मनोज सरले छोडेको ठाउँमा मनोज सरलाई निकालेको ठाउँमा कसरी जानु भनेर यति बेला मनोज सरलाई नै यो जागिर दिँदाखेरि हुँदैन भनेर स्कुल व्यवस्थापन समितिको अध्यक्षसँग कुरा राख्दाखेरि पनि टाढाको मान्छे ल्याउँदाखेरि विवाद हुन्छ, त्यसै कारणले गर्दाखेरि तिमी आउँछौ भने आउन सक्छौ, तर अरूलाई भने टाढाको मान्छेलाई भने ल्याइँदैन, तीमाथि मनोज सरले पढाएको कुनै विद्यार्थीले बुझ्दैनन् भनेर भनिएको छ। र यो कुरा भने मनोज सरलाई गर्दाखेरि मनोज सरले पनि त्यो स्कुलमा मलाई निकालेको ठाउँमा तिमी पनि गएर नपढाउ भनेर यति बेला मनोज सरले पनि सिर्जनालाई भनेका छन्। तर यता बसन्तले भने तिमीहरू अब छिटै नै दुईजना एक हुँदैछौ, त्यसै कारणले गर्दाखेरि दुईजना एउटै घरको दुईजना मध्ये जसले पढाए पनि के भयो त, मनोज सरलाई पढाउन दिएनन् भने पनि तिमीले पढाउँदा भइगयो नि भनेर यति बेला बसन्तले भने सपोर्ट गरिरहेका छन्। मेरो विचारमा पक्कै पनि सिर्जनाले गएर पढाउँदाखेरि नै उपयुक्त हुन्छ होला, किनकि आखिर बसन्तले भनेको कुरा एकदमै सही हो र मेरो विचारमा भने सिर्जनाले त्यो स्कुलमा गएर पढाउनु नै उपयुक्त हुन्छ। तपाईँहरूको विचार के छ त साथीहरू? सिर्जनाले त्यो स्कुलमा गएर पढाउँदाखेरि ठिक होला या त नहोला? कृपया आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दा अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।